प्रस्तुत छ विक्रम सम्वत 2083 साल श्रावण 24 गते आइतबारको दैनिक राशिफल। नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। साउन 24 गते आइतबारको दिन तपाईँ हाम्रा लागि कस्तो रहेको छ? मेष राशिदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ। प्रत्येक राशिको अन्तिममा आजको विशेष उपाय, शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल बताउनेछौँ। तपाईँले आफ्नो राशिफल पुरा हेरेर सुनेर अगाडि बढ्नुहोला र राशिफल सुन्नुभन्दा पहिला आजको पञ्चाङ्ग सुन्नुहोला, जुन हामीले अब एकछिनमा सुरुमै बताउनेछौँ, जहाँ आजको दिनभरिको शुभ अशुभ समय, आजको तिथिमिति पञ्चाङ्ग बताइनेछ। भने यो 24 गतेको दिन अत्यन्तै विशेष दिन रहेको छ, किनकि श्रावण कृष्ण पक्षको एकादशी, कामिका एकादशी व्रत पर्न गएको छ। सबैलाई एकादशीको शुभकामना। एकादशीको व्रत बस्नुहोला, बस्नु नसके पनि कमसेकम अन्न ग्रहण नगर्ने, चोखो रहने, भगवानको कीर्तन गर्ने गर्नुहोला। अरू केही नसके पनि यस दिनमा ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्नुहोला, तपाईँको कल्याण हुनेछ। आउनुहोस् पहिला पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2083 साल श्रावण 24 गते आइतबार, तदनुसार सन् 2026 अगस्त 9 तारिक श्रावण कृष्ण पक्षको एकादशी तिथि, मृगशिरा नक्षत्र, हर्षण योग, बालवकरण, आनन्दादि युगमा सौम्य योग रहेको छ भने आज चन्द्रमा मिथुन राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:32 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:45 जाँदा हुनेछ। आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गर्ने हो भने आज मध्याह्न 11:42बाट मध्याह्न 12:35 जाँदासम्म अभिजित मुहुर्त रहेको छ। बिहान 7:10बाट बिहान 8:50 जाँदासम्म चरबेला रहेको छ भने बिहान 8:50बाट बिहान 10:29 जाँदासम्म लाभ बेला रहेको छ। बिहान 10:29बाट मध्याह्न 12:09 जाँदासम्म अमृत बेला रहेको छ भने दिउँसो 1:48बाट दिउँसो 3:28 जाँदासम्म शुभ समय रहेको छ भने बेलुका 5:07बाट सूर्यास्तसम्म भने राहुकाल रहेको छ। यो राहुकाल भनेको एकदम नराम्रो समय, एकदम ख्याल गर्नुहोला। अरू समयमा भने शुभ लाभ, अमृत, अभिजित समयमा भने हामीले काम गर्न, यात्रा गर्न सक्छौँ, यो राम्रो समय हो। यो जानकारीसँगै आउनुहोस् अबको राशिफलमा प्रवेश गरौँ मेष राशिबाट।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशि लग्नबाट तृतीय स्थानमा गोचर गरेको छ। तृतीय स्थानमा रहेको चन्द्रमा जसले गर्दा आजको दिन तपाईँलाई आँट, हिम्मत, पराक्रममा वृद्धि भएको महसुस हुनेछ। भित्रैबाट नयाँ जोस जागर अनुभूति हुनेछ। आज तपाईँमा नयाँ नयाँ सोच विचारहरू आउनेछन्। आजको दिन एउटा नयाँ ऊर्जाले भरिपूर्ण रहनेछ भने आज तपाईँको कार्यक्षमतामा वृद्धि हुनेछ। दैनिक काम धन्दा, बन्द व्यापार, पेसा, नोकरीमा तपाईँको सक्रियता बढ्नेछ हैन। आज तपाईँले नयाँ योजना कार्यान्वयन गर्न चाहनुहुन्छ भने त्यसमा लाभ हुन्छ। कुनै पनि काम सुरु गर्न खोज्नुभएको छ, व्यवसाय सुरु गर्न खोज्नुभएको छ भने दिन अनुकूल छ। रोकिएका पुराना कामहरू तपाईँले सम्पन्न गर्न सक्नुहुनेछ। व्यापार व्यवसायमा संलग्न हुनुहुन्छ भने आज छोटो दूरीको व्यावसायिक यात्राबाट राम्रो लाभ लिन सक्नुहुनेछ भने आज तपाईँले आँटे ताकेका काममा सफलता मिल्छ। घर परिवारले पूर्ण रूपमा साथ दिनेछन्। चिन्ता तनावहरूबाट मुक्त हुँदै जानुहुनेछ। आज आय आम्दानीका स्रोतहरू पनि बढ्ने देखिएको छ भने अनावश्यक वा मनोरञ्जनका क्षेत्रमा पनि तपाईँको खर्च बढ्न सक्ने भएकाले त्यस्ता कुरामा भने तपाईँले खर्चलाई कन्ट्रोल गर्नुपर्ने देखिन्छ। आज तपाईँले आफ्नै बाहुबलमा प्रशस्त धन कमाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज परिवारमा कुनै खुसीको खबर प्राप्त हुनेछ। सामाजिक काम, परोपकारी काममा तपाईँको मन जानेछ। समाजमा तपाईँको मान प्रतिष्ठा बढ्नेछ। सञ्चार माध्यम, लेखन कलाका क्षेत्रमा जोडिएकाहरूका लागि आजको दिन विशेष फलदायी रहनेछ। विद्यार्थी भाइ बहिनीहरूले आज मेहनत गरे अनुसारको फल प्राप्त गर्न सक्छन्। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धामा सफल बन्न सक्छन् भन्ने दिन हो भने प्रेम सम्बन्धमा रहेकाहरूका लागि आजको दिन एकदम रोमाञ्चक रहनेछ। जोडीहरूबीच विचारको आदान प्रदान सहज हुनेछ, जसले तपाईहरूलाई अझ नजिक बनाउनेछ। वैवाहिक जीवनमा आपसी समझदारी र सहयोगको भावना कायम रहनेछ। स्वास्थ्य अवस्था आज राम्रो रहनेछ। आफ्ना नजिकका मित्रहरूबाट ज्ञान प्राप्त गर्न सक्नुहुनेछ। अग्रजहरूको साथ सपोर्ट तपाईलाई प्राप्त हुनेछ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आजको दिनलाई अझ राम्रो बनाउनका निमित्त तपाईले घरबाट निस्कनु अघि माता लक्ष्मीको पूजन गरी राता फुलहरू चढाएर दिनको सुरुवात गर्नुहोस्। दाजुभाइ वा मित्रहरूलाई सहयोग गर्नाले आज तपाईलाई भाग्यमा वृद्धि हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी रहेको छ मङ्गल ग्रह, शुभ रङ रहेको छ सेतो, शुभ दिशा रहेको छ पश्चिम। आजका इष्टदेवता रहनुभएको छ माता महालक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ। अब भने पालो भएको छ वृष राशिको। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशि लग्नबाट द्वितीय स्थानमा गोचर गरेको छ। द्वितीय स्थान भनेको धन बाणी कुटुम्बको स्थान, त बाणीको स्थानमा आजको गोचरले तपाईको बाणीको प्रभाव रहनेछ। आज बोलीकै भरमा ठूला ठूला कामहरू तपाईले सम्पादन गर्न सक्नुहुनेछ। आज मिठो खाने राम्रो लगाउने दिन हो, तर खानपानमा भने विचार पुर्याउनुहोला। आर्थिक सुधारका निमित्त गरेको प्रयत्न तपाईको सफल हुनेछ। फसेको पैसा उठाउन प्रयत्न गर्नुपर्दछ। सामान्य धन आगमनका बाटाहरू तपाईका खुल्नेछन्। गीत सङ्गीत कला साहित्यको क्षेत्रमा एक्टिभ व्यक्तिहरूले आज प्रभाव पार्न सक्नुहुनेछ। तपाईले आज सञ्चार कला मिठासपूर्ण बोलीको तपाईको जुन छ त्यसको सबैले उच्च मूल्याङ्कन गर्नेछन्। आज तपाईले नयाँ व्यक्तिहरूसँग सम्बन्ध गाँस्न सक्नुहुन्छ। व्यापार व्यवसायमा नयाँ लगानीका अवसरहरू आउन सक्नेछन्, जसले भविष्यमा राम्रो प्रतिफल दिनेछ। भने आजको दिन आर्थिक दृष्टिकोणले सकारात्मक रहेको छ। निक्षेप वा बचतमा वृद्धि हुनेछ। यद्यपि घर परिवारका सजावटका सामान खरिद गर्दा केही खर्च हुन सक्छ, जुन दीर्घकालीन रूपमा उपयोगी नै साबित हुनेछ। विद्यार्थी भाइ बहिनीहरूका लागि पनि दिन राम्रै छ। अझ एकाग्र भएर आफ्नो मेहनतलाई बढाउन सके जस्तोसुकै परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा सफल बन्न तपाईले सक्नुहुनेछ। आज बाहिरी मनोरञ्जनमा मन जाँदा पढाइमा केही केही डिस्टर्ब भने हुन सक्छ। भने आज पारिवारिक जमघटको योग बनेको छ। समाजमा तपाईको व्यक्तित्व र बोलीको प्रभाव बढ्नेछ, जसले मान सम्मान दिलाउनेछ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आज मिठास र आत्मीयता थपिनेछ। जीवनसाथीसँगको सम्बन्ध अझ प्रगाढ बन्नेछ। एक अर्काको भावना र विचारलाई कदर गर्दा दाम्पत्य जीवनमा नयाँ खुसी र उत्साह छाउनेछ। स्वास्थ्य अवस्था आज तपाईको राम्रो देखिएको छ। यद्यपि बाहिरको वा बढी चिसो वस्तु खाँदा घाँटीमा दाँतमा समस्या हुन सक्छ, ख्याल गर्नुहोला, पर्याप्त पानी पिउनुहोला। आजको दिनलाई एकदम राम्रो बनाउनका निमित्त तपाईले बिहान उठेर हनुमान चालिसाको पाठ गरेर घरबाट निस्किनुहोला। अलिकति दही वा मिश्री खाएर निस्किनुहोस्। साथै माता लक्ष्मीलाई सेता फुल मिठाईहरू अर्पण गर्दाखेरि तपाईको आर्थिक उन्नति र सुख शान्तिमा तपाईको वृद्धि हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी रहेको छ शुक्र ग्रह, शुभ रङ रहेको छ हरियो, शुभ दिशा रहेको छ दक्षिण। आजका इष्टदेवता रहनुभएको छ हनुमान। ओम हम हनुमते नमः यो मन्त्र धेरैभन्दा धेरै जप गरे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको तपाईलाई 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मिथुन राशिको। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको आफ्नै राशिमा गोचर गरिरहेको छ। आफ्नै राशिमा रहेको चन्द्रमाका कारणले गर्दा आजको दिन तपाईका लागि विशेष फलदायी हुनेछ। आजको दिन यादगार बन्नेछ।
स्वास्थ्यमा रहेका समस्याहरूमा क्रमिक रूपमा सुधार आउनेछ। आफन्तसँग भेटघाट हुँदा मन प्रसन्न हुनेछ। तपाईमा नयाँ ज्ञान, सोच, विचार चाहिँ देखिने खालको चाहिँ समय हो। आजको दिन भलाकुसारीमा बित्नेछ भने आज तपाईले आफ्नो व्यक्तित्वमा निखार आउनुका साथै सोचेका कामहरू द्रुत रूपमा अगाडि बढेको महसुस गर्नुहुनेछ। र दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूमा पनि लाभ हुनेछ। आज तपाईका कुनै महत्त्वपूर्ण कामहरू अगाडि बढ्नेछन्। कुनै पनि काम गर्दाखेरि आफूभन्दा अग्रजको राय सल्लाह लिनु तपाईका लागि राम्रो हुन्छ। आज विद्यार्थी भाइ बहिनीहरूका लागि दिन राम्रो छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा तपाईँ विजयी बन्न सक्नुहुनेछ। आय आम्दानीका स्रोतहरू बढ्नेछन् भने आज तपाईले पुराना रोकिएका महत्त्वपूर्ण आयोजनाहरूलाई पुनः सुरु गर्न सक्नुहुनेछ। व्यापार व्यवसायमा नयाँ साझेदार वा ग्राहकहरूसँग फलदायी कुराकानी हुनेछ। सञ्चार, लेखन, शिक्षण, प्राविधिक क्षेत्रमा जोडिएकाहरूले आज विशेष लाभ लिन सक्नुहुनेछ भने भौतिक साधन वा व्यक्तिगत व्यक्तित्वमा तपाईको केही खर्च हुन सक्छ। व्यक्तिगत विकास भनौँ न, अब आफ्ना पर्सनल कुराहरूको लागि अथवा भौतिक भनेको चाहिँ सवारी साधन खरिद गर्ने, केही त्यस्तै चिजबिज किन्ने कुरामा खर्च हुन सक्छ। आर्थिक निर्णयहरू आफ्नै विवेकले लिनु लाभदायक हुनेछ। तपाईको आकर्षण र मिठासपूर्ण व्यवहारले परिवारका सदस्य तथा साथीभाइ इष्टमित्रहरूलाई आज प्रसन्न राख्नेछ। सामाजिक सर्कलमा तपाईको प्रतिष्ठा बढ्नेछ। साथीभाइहरूसँगको भेटघाटले मनमा नयाँ उत्साह थप्नेछ। दाजुभाइ वा निकट मित्रहरूबाट पूर्ण सहयोग मिल्नेछ। प्रेम जीवनका लागि आजको दिन निकै यादगार र रोमाञ्चक रहनेछ। जीवन साथी वा प्रेमी प्रेमिका बीचको आकर्षण र आपसी समझदारी उच्च रहनेछ। पुराना मतभेदहरू समाप्त भएर सम्बन्धमा नयाँ नयाँपन महसुस हुनेछ। स्वास्थ्य पनि आज राम्रै रहनेछ। आजको दिनलाई एकदम राम्रो बनाउनका निमित्त तपाईले बिहान उठेर भगवान गणेशजीलाई दुबो चढाएर गणेशको दर्शन गर्नुहोस्। सम्भव भए हरियो कपडा वा मुङको दाल दान गरिदिनु, गाईलाई हरियो घाँस खुवाउनु एकदम राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी रहेको छ बुध ग्रह, शुभ रङ रहेको छ रातो, शुभ दिशा रहेको छ पूर्व। आजका इष्टदेवता भगवान गणेश। ओम गम गणपतये नमः। धेरैभन्दा धेरै यो मन्त्र जप गर्नुहोला। आज तपाईलाई भाग्यको 80% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कर्कट राशिको। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशि लग्नबाट 12औं भावमा गोचर गरेको छ। द्वादश भावको चन्द्रमा र अन्य ग्रहको स्थिति हेर्दा आजको दिन तपाईका लागि मध्यम किसिमको दिन हो। आज तपाईहरू अलिकति धैर्य रहेर अगाडि बढ्नु पर्दछ। तर प्रवासमा बस्नेहरूका लागि भने आजको दिन त्यति खराब छैन। प्रवासमा बस्नेहरूले भने केही लाभ लिन सक्नुहुनेछ। हुन त आज तपाईको खर्चमा वृद्धि हुन सक्छ। त्यसमा चाहिँ तपाईहरूले खर्चमा कन्ट्रोल गरेर योजनाबद्ध रूपमा अगाडि बढ्नु नै बुद्धिमानी हुनेछ। आज कामको अलि दबाब बढ्न सक्छ, हैन, मानसिक तनावहरू रहिरहन सक्छ। शारीरिक थकावट तपाईलाई महसुस हुन सक्छ, आलस्यपनाले तपाईलाई छुन सक्छ भन्ने दिन हो। आज स्वास्थ्यप्रति पनि सचेत रहनुपर्ने देखिन्छ। आजको दिन साथीभाइ इष्टमित्रहरूसँग परिवारसँग अनावश्यक तर्क वितर्कमा पर्नुभन्दा पनि आफ्नो काममा ध्यान केन्द्रित गर्नु राम्रो हुनेछ। वैदेशिक रोजगारी, विदेशसँग सम्बन्धित व्यापार वा आयात निर्यातको काममा हुनुहुन्छ भने आज विशेष लाभ र शुभ समाचार मिल्नेछ। रोकिएका प्रशासनिक वा कानुनी कामहरूमा धैर्यता राख्नुहोला। आजको दिन अलिकति खर्च बढाउने प्रकृतिको छ। स्वास्थ्यमा खर्च हुन सक्छ, यात्रामा खर्च हुन सक्छ अथवा घरका कुनै काममा अप्रत्याशित खर्च हुन सक्छ। त्यसैले एउटा योजना बनाएर मात्रै अगाडि बढ्नुपर्छ।
हुन त वैदेशिक स्रोतबाट भने धन आगमनको योग पनि बनेको छ। ठूलो लगानी गर्नका लागि आजको दिन त्यति राम्रो छैन, विचार पुर्याउनुहोला। विद्यार्थी भाइ बहिनीहरूका लागि आज भने जस्तो नहुन सक्छ, रिजल्ट बेटर नहुन सक्छ, त्यसमा तपाईहरुले अझ मेहनत गरेर अगाडि बढ्नुपर्छ। तर घरभन्दा धेरै बाहिर जानका लागि आज केही इक्जामहरू दिँदै हुनुहुन्छ अथवा विदेश जानका लागि विदेश यात्रासँग सम्बन्धित इक्जाम दिँदै हुनुहुन्छ भने त्यसमा भने पोजिटिभ रिजल्ट आउन सक्छ। आजको दिन कर्मचारी वर्गहरू पनि एकदम सतर्क रहनुपर्छ भने आज परिवारमा सामान्य कुराको मतभेद हुन सक्ने भएकाले परिवारमा बोल्दा नम्रता अपनाउनुहोला। साँझ पख परिवारसँग टाइम स्पेन्ड गर्दा त्यसले मनमा शान्ति र पारिवारिक वातावरणलाई मधुर बनाउनेछ। प्रेम तथा दाम्पत्य जीवनमा पनि आज साना कुराहरूले शङ्का उत्पन्न गर्न सक्छ, त्यसैले एक अर्कालाई बुझ्ने प्रयास गर्नुहोला, जसले सम्बन्धलाई अझ प्रगाढ बनाउनेछ। स्वास्थ्यमा हल्का ख्याल गर्नुपर्छ, खानपानमा विचार पुर्याउनुहोला। आजको दिनलाई एकदम राम्रो बनाउन तपाईले बिहान उठी स्नान गरी भगवान शिवजीको स्मरण गरी मेडिटेसन गर्नु राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी रहेको छ चन्द्रमा, शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा रहेको छ उत्तर। आजका इष्टदेवता भगवान शिव। ओम नमः शिवाय, ओम सोमेश्वराय नमः। यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 60% भाग्यबल रहेको छ। अब भने पालो भएको छ सिंह राशिको। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशि लग्नबाट 11औं भावमा गोचर गरेको छ। यो 11औं भावको चन्द्रमालाई अत्यन्तै राम्रो भनिन्छ। आज तपाईका आम्दानीका नयाँ स्रोतहरू खुल्नुका साथै इच्छा आकांक्षाहरू पुरा हुने समय छ। दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीबाट लाभ हुनेछ। तपाईको उच्च मूल्याङ्कन हुनेछ। तपाईका नयाँ योजनाहरू सफल हुनेछन्। आफूभन्दा अग्रज उच्च व्यक्तिहरूले तपाईलाई पूर्ण सहयोग दिनेछन्। व्यापार व्यवसायमा नयाँ सम्झौता वा ठूलो कारोबारको अवसर मिल्नेछ। रोकिएका कामहरू द्रुत गतिमा अगाडि बढ्नेछन्। नेटवर्किङ र नयाँ मानिसहरूसँगको सम्पर्कले भविष्यमा ठूलो फाइदा पुर्याउनेछ। आज आय आम्दानीका स्रोतहरू बढ्नेछन् भने फसेको रोकिएका पैसा उठाउन प्रयत्न गर्न सक्नुहुनेछ। कृषि पशुपालनबाट आज तपाईलाई लाभ हुनेछ भने आज ठुलाबडाको आशीर्वाद लिएर अगाडि बढ्दा यसले तपाईलाई शान्ति दिनेछ भने आजको दिन सेयर बजार वा अन्य वित्तीय क्षेत्रमा गरिएको लगानीले सकारात्मक प्रतिफल दिनेछ। नयाँ आम्दानीका बाटोहरू पहिल्याउन सकिनेछ। पारिवारिक वातावरण खुसी र रौनकमय बन्नेछ। आज कुल कुटुम्ब इष्टमित्रसँग तपाईले भेटघाट गर्न सक्नुहुनेछ भन्ने दिन हजुरहरूका लागि हो भने आज सामाजिक काम गरेर नाम दाम कमाउने दिन रहेको छ। स्वादिष्ट भोजनको तपाईलाई प्राप्ति हुनेछ। विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन निकै राम्रो छ। आज तपाईले प्रतिस्पर्धीलाई हराउन सक्नुहुन्छ, तपाई विजयी बन्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज नयाँ ज्ञानगुणका कुरा सिक्न सकिन्छ भन्ने दिन हो। प्रेम जीवनमा नयाँ ऊर्जा र मधुरता छाउनेछ। प्रेमी प्रेमिका बीच भएका आपसी असमझदारीहरू हट्नेछन् र सम्बन्धमा मधुरता छाउनेछ। स्वास्थ्य अवस्था पनि राम्रो रहेको छ। स्वास्थ्य स्थिति निकै उत्तम र सबल रहनेछ। शारीरिक रूपमा तपाईँ एकदम एक्टिभ रहन सक्नुहुनेछ। नियमित व्यायाम गर्ने, ध्यान गर्ने गर्नुहोला, एकदम राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले घरबाट निस्कनुभन्दा पूर्व माता लक्ष्मीको पूजा गरी हिँडेमा तपाईलाई अझ धेरै भाग्यको साथ हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी रहेको छ सूर्य ग्रह, शुभ रङ रहेको छ सुन्तले रङ, शुभ दिशा रहेको छ पश्चिम दिशा। आजका इष्टदेवता माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यो मन्त्र धेरैभन्दा धेरै जप गरे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कन्या राशिको। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशि लग्नबाट दशम स्थान कर्म स्थानमा गएर रहेको छ, जसले आज तपाईलाई कर्म सिद्धि भन्ने फल प्रदान गर्नेछ। यानि कि तपाईले आँटेको काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। लगनशील भएर खटे आफ्नो लक्ष्यलाई प्राप्ति गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज दिमाग ख्याएर गरिने काममा शीघ्र सफलता मिल्नेछ। दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीमा देखिएका समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। मेहनत गरे अनुसारको श्रमको उचित फल प्राप्ति हुँदा तपाईमा कन्फिडेन्स लेभल पनि बढ्नेछ। आज तपाईको दक्षता, तपाईको एउटा चाहिँ अनुशासन हैन, तपाईको चाहिँ काम गर्ने शैलीको चारैतिर प्रशंसा हुनेछ। आज तपाईलाई नयाँ जिम्मेवारी बढ्ने देखिन्छ अथवा भनौँ पदोन्नतिको पनि सम्भावना रहेको छ। सरकारी क्षेत्रमा हुनुहुन्छ, त्यसमा पनि प्रशासनिक कामहरू चाहिँ गर्नुहुन्छ भने तपाईलाई प्रशासनिक काममा अझ बढी लाभ मिल्ने देखिन्छ। व्यापार व्यवसायमा नयाँ योजनाहरू लागू गर्न आजको दिन उत्तम छ। विशेष गरी व्यापार विस्तार वा नयाँ पार्टनरसिप गर्न खोज्नु भएको छ भने दिन अनुकूल छ। त्यस्तै गरेर आज विद्यार्थी भाइ बहिनीहरूका लागि पनि दिन राम्रो छ। पठन पाठनमा तपाईको मन लाग्नेछ। आज तपाईहरूले आर्थिक दृष्टिकोणले पनि दिन राम्रै देखिएको छ। तपाईले नयाँ लगानीका लागि दिन फलदायी छ। दीर्घकालीन फाइदा हुने खालका वित्तीय निर्णयहरू लिन सक्नुहुनेछ। भौतिक सुख सुविधाका वस्तु खरिदमा केही खर्च भए पनि त्यसले खुसी नै दिनेछ। आज पारिवारिक वातावरण शान्त र सहयोगी रहनेछ। विशेष गरी घरका ज्येष्ठ सदस्य अग्रजको मार्गदर्शन र सहयोगले रोकिएका कामहरू बन्नेछन्। सार्वजनिक वा सामाजिक काममा तपाईको उपस्थिति र योगदानको एकदम कदर हुनेछ। प्रेम जीवन सुमधुर रहनेछ। कार्यव्यस्तताका बावजुद पनि जोडीका लागि आफ्नो चाहिँ पार्टनरका लागि समय निकाल्न सक्नुहुनेछ। जीवनसाथीको पूर्ण सहयोग र समर्थन मिल्नाले काममा थप हौसला मिल्नेछ। एक अर्काप्रतिको विश्वास र सम्मान अझ बढ्नेछ। स्वास्थ्य पनि आज तपाईँको राम्रै छ। कामको चापले गर्दा साँझ पख हल्का थकाइ भने हुन सक्छ। पर्याप्त आराम गर्नुहोला। आजको दिनलाई राम्रो बनाउन बिहान उठेर स्नान गरी कुल देवताको स्मरण गरी कुल देवतालाई सम्झिएर धूपधुवार गरेर अगाडि बढे राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी रहेको छ बुध ग्रह, शुभ रङ रहेको छ निलो, शुभ दिशा रहेको छ दक्षिण। आजका इष्टदेवता कुल देवता ओम कुलदेवाय नमः। यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ तुला राशिको। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशि लग्नबाट नवम स्थान भाग्य स्थानमा गोचर गरिरहेको छ। भाग्य स्थानको चन्द्रमा र अन्य ग्रहहरूको प्रभाव हेर्दा तपाईका लागि दिन एकदम विशेष रहनेवाला छ। आज काममा भाग्यले साथ दिनेछ। हुन त काममा तपाईको व्यस्तता बढ्न सक्छ, दबावहरू बढ्न सक्छ, तर त्यसको सफलताले तपाईले सबै कुरा बिर्सिएको महसुस गर्न सक्नुहुनेछ, आनन्दको महसुस गर्न सक्नुहुनेछ। लामो समयदेखि अड्किएका कामहरू स्वतः बन्दै जानेछन् भने धर्म, अध्यात्म, नयाँ ज्ञान आर्जनतर्फ तपाईको विशेष रुचि जाग्नेछ। रोकिएका महत्त्वपूर्ण आयोजनाहरूले पुनः गति लिनेछन्। दूरदराज वा वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा विशेष सफलता मिल्ने योग छ। व्यापार व्यवसायमा नयाँ सम्झौता वा विस्तारका योजनाहरू सफल हुनेछन्। आफूभन्दा उच्च पदस्थ अधिकारीहरू, गुरुजनहरूले तपाईलाई मार्गनिर्देशन गर्नेछन्, जसले तपाईलाई अझ सहज हुनेछ। विद्यार्थी भाइबहिनीहरूको आज पठन पाठनमा भन्दा पनि राम रमाइलोमा मन जान सक्छ अथवा भनौँ कुनै कुराले प्रभावित पार्न सक्छ। त्यसैले पढाइमा अलिकति एकाग्र हुनुहोला र परीक्षा प्रतियोगिता प्रतिस्पर्धा हुनेहरूले एकदम ख्याल गर्नुहोला। दिन तपाईहरूका लागि राम्रै छ। गुरुको स्मरण गर्ने, गुरुबाट मार्गनिर्देशन गर्ने, गुरुबाट चाहिँ राय सल्लाह लिएर अगाडि बढ्दा इक्जाममा पनि तपाईलाई साथ मिल्नेछ भने आर्थिक दृष्टिकोणले आजको दिन निकै अनुकूल रहनेछ। अप्रत्याशित रूपमा धनलाभ हुनेछ। लगानीका लागि नयाँ र सुरक्षित अवसरहरू प्राप्त हुनेछन्। धर्म, कर्म, यात्रा वा अध्ययनका क्षेत्रमा केही खर्च भए पनि त्यसले दीर्घकालीन रूपमा सकारात्मक नतिजा दिनेछ। पारिवारिक वातावरण आध्यात्मिक र सुखद रहनेछ भने आज सामाजिक परोपकारी काममा संलग्न हुने अवसर मिल्नेछ, जसले तपाईको समाजमा प्रतिष्ठा बढ्नेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा आज प्रगाढता, मधुरता छाउनेछ। जीवनसाथीको पूर्ण सहयोग मिल्नाले दाम्पत्य जीवन सुखमय आनन्ददायक रहनेछ। स्वास्थ्य अवस्था पनि राम्रै छ, तर यात्रा गर्दाखेरि खानपान र सरसफाइमा ध्यान दिनुहोला। आजको दिनलाई एकदम राम्रो बनाउनका निमित्त तपाईले बिहान उठी भगवान शिवजीको पूजाआजा गरी भगवान शिवजीको मन्त्र ओम नमः शिवाय मन्त्र जप गरी अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी रहेको छ शुक्र ग्रह, शुभ रङ रहेको छ कलेजी रङ, शुभ दिशा रहेको छ पूर्व। आजका इष्टदेवता भगवान शिव। ओम नमः शिवाय मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ वृश्चिक राशिको। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशि लग्नबाट आठौं भावमा गोचर गरेको छ। आठौं भावको चन्द्रमालाई अशुभ भनिन्छ, तर अन्य ग्रहहरू पनि छन्। अरू ग्रहको प्रभावले गर्दाखेरि धेरै अशुभ भने आजको दिन हुन पाउने छैन, नआत्तिनु होला। एकदम आजको दिन सबभन्दा मेन कुरा चाहिँ तपाईले मनमा नेगेटिभ विचारहरू, नकारात्मक कुराहरू चाहिँ आउनै नदिनु होला। कुनै पनि नकारात्मक कुरा आउन थाल्यो, विचार आउन थाल्यो भने तपाईँ एउटा अरू काम गर्नुहोस्, भुल्नुहोस् हैन, पोजिटिभ सोच्नुहोस् हैन, यो कुरा ख्याल गर्नुहोला। आजको दिन हुन त सानातिना चुनौतीहरू आउँछन्, चुनौती आउँदैनन् भन्ने कुरा होइन, चुनौती अप्ठ्याराहरू हुन्छन्, तर त्यसमा तपाईले चाहिँ धैर्य रहेर आफ्नो चाहिँ एउटा रणनीति बनाएर अगाडि बढ्नुभयो भने जटिलभन्दा जटिल समस्याहरूबाट पनि तपाईँ बाहिर आउन सक्नुहुनेछ। आज काममा विलम्ब हुन सक्छ, भनेको समयमा सम्पन्न हुन गाह्रो हुन्छ, धेरै मेहनत गरेर अगाडि बढ्नुपर्छ। हुन त आज तपाईँ एकदम व्यस्त रहने दिन हो। घर बाहिरका कामबाट सामान्य लाभ लिन सकिनेछ। प्रवासमा रहनेहरूका लागि दिन सामान्य छ भने आज विरोधी वा प्रतिस्पर्धीहरू सक्रिय हुन सक्ने भएकाले आफ्ना योजनाहरू गोप्य राख्नुहोला। आज विद्यार्थी भाइबहिनीहरूका लागि दिन सामान्य छ। आज पठन पाठनमा रुचि नलाग्न सक्छ, भने जस्तो रिजल्ट नआउन सक्छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा तपाईले आफ्नो क्षमता भएर पनि आफ्नो प्रस्तुति चाहिँ दिन नसक्ने स्थिति रहन सक्छ। त्यसैले एकदम तपाईँ चाहिँ सतर्क रहनुपर्ने देखिन्छ। आजको दिन आर्थिक रूपमा पनि तपाईलाई यो दिनलाई मिलाउन गाह्रो गाह्रो हुन सक्छ हैन। अब आजको दिन कसैलाई ऋण दिने, उधारो धन दिने यो काम नगर्नुहोला। हुन त आज बिमा, सेयर जस्ता कुराहरूबाट भने अचानक लाभ पनि हुन सक्छ र अचानक ठुलो हानि पनि हुन सक्छ, त्यसमा ख्याल गर्नुहोला। स्वास्थ्यप्रति सचेत रहनुपर्छ। बाटो काट्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ, गाडी चलाउँदै हुनुहुन्छ, जोखिमयुक्त क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने एकदम ख्याल गर्नुहोला। आज सानोतिनो चोटपटक तपाईलाई लाग्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज नयाँ लगानी गर्नका निमित्त दिन राम्रो छैन, बरु पुराना कामलाई गर्ने प्रयास गर्नुहोस्, तिनै कामलाई अगाडि बढाउनुहोस् हैन। अनि गएर यात्रा गर्ने सोचमा हुनुहुन्छ भने सकेसम्म आजको दिन यात्रा नगर्नुहोला है। आज र भोलि यात्रा तपाईँ यो स्थगित गर्नुहोस् हैन। तर अब अति आवश्यक पर्यो भने अब गुरुजनहरूसँग सल्लाह गरेर अगाडि बढ्नुहोला। खर्च तपाईँको आज अत्याधिक हुनसक्छ, खर्चले सताउन सक्छ, अलिकति खर्चमा पनि तपाईँले कन्ट्रोल गर्नुपर्ने देखिन्छ। आज अरूलाई सहयोग गर्दा अपजस मिल्न सक्छ, त्यसैले आवश्यकता परे सहयोग गर्नुहोस्, आवश्यकता नपरिकन धेरै जान्ने भएर सहयोग गर्दाखेरि झन् उल्टो समस्या हुन्छ, झन् आरोप लाग्छ, त्यो कुरा ख्याल गर्नुहोला। र आँखा चिम्लेर विश्वास गर्दा विश्वासघात हुन सक्छ। आजको दिनलाई तपाईले राम्रो बनाउनका निमित्त, यो कष्टबाट मुक्त हुनका निमित्त, फलदायी बनाउनका निमित्त बिहान उठेर हनुमान चालिसा पाठ गर्ने, देवी स्तोत्रहरू पाठ गर्ने गर्नुहोस्। देवीलाई, हनुमानलाई राता फुलहरू चाहिँ अर्पण गरिदिनुहोस्।
तपाईका सङ्कटहरू हट्नेछन्। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी रहेको छ मङ्गल ग्रह, शुभ रङ रहेको छ रातो, शुभ दिशा रहेको छ उत्तर। आजका इष्टदेवता रहनु भएको छ हनुमान देवी। ओम हम हनुमते नमः, ओम दुम दुर्गायै नमः मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 50% भाग्यबल रहेको छ। अब भने पालो भएको छ धनु राशिको। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशि लग्नबाट सातौं स्थानमा गोचर गरेको छ। सप्तम भाव एकदम राम्रो मानिन्छ सप्तम भावमा रहेको चन्द्रमालाई। भने अब आजको दिन तपाईले आँटे ताकेका काममा साथीभाइ इष्टमित्रहरूबाट घर परिवारबाट पूर्ण रूपमा साथ सपोर्ट प्राप्त गर्न सक्नुहुनेछ, जसले गर्दाखेरि तपाईका कामहरू समयमै सम्पन्न हुनेछन् भन्ने दिन हजुरहरूका लागि रहेको छ भने आज दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीबाट सन्तुष्टि लिन सक्नुहुनेछ। आज घरमा अतिथिको सम्मान गर्ने, परपाहुनाको सेवा गर्ने दिन हो भने तपाईले पनि आज आतिथ्यपूर्ण मान सम्मान प्राप्ति गर्न सक्नुहुनेछ। आजको दिन स्वादिष्ट भोजन राम रमाइलोमा जानेछ। घरयासी प्रयोजनका सामग्री वा भनौँ भौतिक विलासिताका चिजवस्तुहरू आज तपाईले किन्न सक्नुहुनेछ हैन। त्यस्तै गरेर आज नयाँ सम्बन्ध निर्माणका दृष्टिले दिन अत्यन्तै शुभ फलदायी छ। काममा तपाईले पार्टनरसिप गर्न सक्नुहुनेछ है। त्यस्तै गरेर सामूहिक काम, आज विशेष गरेर सामूहिक काम गर्दाखेरि चाहिँ तपाईलाई सफलता मिल्नेछ। सार्वजनिक क्षेत्र वा जनसम्पर्कसँग सम्बन्धित काममा हुनुहुन्छ भने तपाईको साख र प्रभाव बढ्नेछ। आर्थिक दृष्टिकोणले पनि दिन राम्रो छ। हुन त मैले अघि पनि भने घरका मनोरञ्जनका कुरामा उपहार खरिदमा केही खर्च हुन सक्छ, तर पनि दिन राम्रो छ। पारिवारिक वातावरण एकदम आनन्ददायी रहनेछ भने सामाजिक कार्यमा रुचि बढ्नेछ। नयाँ मानिसहरूसँग फलदायी भेटघाट र सम्बन्ध विस्तार हुने योग छ। विद्यार्थी भाइ बहिनीहरूका लागि पनि आज शुभ समाचार मिल्नेछ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा सफल बन्न सक्नुहुनेछ। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा रहेका जोडीहरूका लागि आजको दिन अत्यन्तै रोमाञ्चक मधुर रहनेछ र एकअर्काको सामिप्यताले र आपसी समझदारीले मन प्रसन्न बनाउनेछ। स्वास्थ्य तपाईँको राम्रै रहेको छ। आजको दिनलाई राम्रो बनाउन तपाईँले बिहान उठी स्नान गरी भगवान शिवजीलाई सम्झी रुद्रीपाठ सुन्नुहोस्, एकदम राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, राशि स्वामी रहेको छ बृहस्पति, शुभ रङ रहेको छ सुन्तले, शुभ दिशा रहेको छ पश्चिम। आजका इष्टदेवता रहनु भएको छ भगवान शिव। ओम नमः शिवाय मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मकर राशिको। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशि लग्नबाट षष्ठ स्थान छैटौँ भावमा गोचर गरेको छ। छैटौँ भावमा गोचर गरेको चन्द्रमाले तपाईँले आज आशा मारेको काममा खट्नुपर्ने गराउँछ र त्यस्ता सोच्दै नसोचेको काममा लाग्नुपर्ने हैन। आज चाहिँ तपाईँले चाहिँ एक्सपेक्ट नगरेका ठाउँमा चाहिँ तपाईँ जानुपर्ने जस्ता कुराहरू चाहिँ आज तपाईँलाई गराउन सक्छ। आज तपाईँले आफ्नो रिस राग उत्तेजनामाथि कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। आज ससुराली मावली पक्षले तपाईँलाई साथ दिनेछन् भने तपाईँका लागि प्रतिस्पर्धामा सफलता मिल्ने दिन हो। शत्रु वैरीहरूमाथि तपाईँले विजय प्राप्त गर्न सक्नुहुनेछ। रोकिएका कामहरूमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। नआत्तिनुहोला। आज पुराना चुनौती वा जटिल कामलाई समाधान गर्न सकिन्छ। नआत्तिकन धैर्यताका साथ अगाडि बढ्नुपर्छ। व्यापार व्यवसायमा कडा मेहनत गरेपछि राम्रो नतिजा मिल्नेछ। कानुनी वा प्रशासनिक मामिलाहरूमा आज तपाईँको पक्ष बलियो रहनेछ। आर्थिक दृष्टिकोणले पनि आज मेहनत गरे अनुसारको धनलाभ हुनेछ। पुराना ऋण वा बाँकी रकमहरू चुक्ता गर्ने अवसर मिल्नेछ। आज स्वास्थ्य वा अनावश्यक यात्रामा केही खर्च हुने सम्भावना भएकाले वित्तीय व्यवस्थापनमा ध्यान दिनुहोला।
अनावश्यक जोखिमपूर्ण लगानीबाट बच्नु नै बुद्धिमानी हुनेछ। पारिवारिक जीवन सामान्य शान्त रहनेछ। मावली पक्षबाट शुभ समाचार प्राप्त हुन सक्छ भने सामाजिक काममा तपाईको सक्रियता बढ्नेछ, मान सम्मान कायम रहनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा बोल्दाखेरि अलिकति संयमता अपनाउनुहोला। धेरै काममा व्यस्त भएर आफ्नो जोडीलाई समय दिन नसक्दा प्रेम जीवनमा, दाम्पत्य जीवनमा खटपट हुन सक्छ। त्यसैले काम मात्रै होइन, आफ्नो साथीलाई पनि समय दिने कोसिस गर्नुहोला। आज खानपानमा भने यसो ख्याल गर्नुपर्ने देखिन्छ है। आजको दिनलाई एकदम राम्रो बनाउनका निमित्त तपाईले बिहान उठी माता सरस्वतीको अगाडि बसी सरस्वतीका द्वादश नामहरू स्तोत्रहरू पाठ गर्ने अथवा सुन्ने गर्नुहोला, एकदम राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, राशि स्वामी रहेको छ शनि ग्रह, शुभ रङ रहेको छ निलो सेतो, शुभ दिशा रहेको छ दक्षिण। आजका इष्टदेवता रहनु भएको छ माता सरस्वती। ओम वाग्देव्यै नमः, ओम सरस्वत्यै नमः मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, तपाईलाई राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कुम्भ राशिको। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशि लग्नबाट पञ्चम भावमा गोचर गरेको छ। पञ्चम भावको चन्द्रमा र अन्य ग्रहहरूको स्थिति हेर्दा आज तपाईले आफ्नो काममा अलि बढी फोकस गर्न सक्नुभयो भने धेरै लाभ लिन सक्नुहुन्छ। काममा शारीरिक बलले हुँदैन, बुद्धिको बल प्रयोग गर्नुपर्छ भन्ने कुरा तपाईले समयमा बुझ्नु पर्दछ। आज धैर्यवान बनेर बुद्धिको सही ठाउँमा सही सदुपयोग गर्न सके ठुलो सफलता तपाईले प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईको बौद्धिक विकास हुने खालको दिन हो, एकदम उत्साहजनक दिन हो। आज तपाईमा नयाँ सोच विचारहरू एकदम प्रस्फुटित हुनेछन्। सृजनात्मक कामहरूमा तपाई लाग्न सक्नुहुनेछ। तपाईको एक निर्णयले आज ठुलो सफलता मिल्नेछ। सेयर बजार, कला, साहित्य, शिक्षण तथा बौद्धिक क्षेत्रमा जोडिएकाहरूका लागि आज विशेष सफलता मिल्नेछ। व्यापार व्यवसायमा नयाँ योजनाहरू लागू गर्दा राम्रो प्रतिफल प्राप्त हुनेछ। आर्थिक दृष्टिकोणले पनि आजको दिन सुदृढ रहनेछ। पुराना लगानीबाट, यसभन्दा पहिला तपाईले कहीँ कतै लगानी गर्नुभएको थियो भने त्यस्ता लगानीबाट धनलाभ हुने योग छ। अध्ययन, मनोरञ्जन वा सन्तानका आवश्यकतामा केही खर्च भए पनि त्यसले मनमा सन्तुष्टि नै दिनेछ भने आज विद्यार्थी भाइ बहिनीहरूले अलिकति धैर्य रहेर, शान्त रहेर आफ्नो चाहिँ क्षमतालाई चिनेर अगाडि बढ्न सके परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा सफलता मिल्नेछ। पारिवारिक वातावरण खुसीले भरिपूर्ण हुनेछ। विशेष गरी सन्तानका लागि तपाईले गरेको दौडधुप आज सफल बन्नेछ, जसले मन प्रफुल्लित बनाउनेछ। साथीभाइसँगको भेटघाट र विचारको आदान प्रदानले मनमा नयाँ ऊर्जा थप्नेछ। सामाजिक दायरा र प्रतिष्ठामा वृद्धि हुनेछ। प्रेम जीवनमा रहेका असमझदारीहरू हट्नेछन्। नयाँ मिठास र रोमाञ्चक मोड आउनेछ। हैन, मनका भावनाहरू व्यक्त गर्न आजको दिन उत्तम छ। वैवाहिक जीवनमा आपसी समझदारी, माया र विश्वास अझ प्रगाढ बनेर जानेछ। स्वास्थ्यमा आजको दिन मध्यम किसिमको दिन छ। बौद्धिक सक्रियताका कारण मानसिक स्फूर्ति उच्च रहनेछ। त्यही पनि धेरै सोच्ने बानी वा अव्यवस्थित खानपानले पेट सम्बन्धी सामान्य समस्या दिन सक्छ। यसमा भने तपाईहरू सतर्क रहनुपर्छ। आजको दिन तपाईले आफ्ना गल्ती, कमी कमजोरी सुधार गर्ने मौका तपाईलाई मिल्नेछ है। आज तपाईहरू कुसङ्गतबाट भने बच्नुहोला है। धेरै राम्रो छ भन्दा भन्दै फेरि अब कुसङ्गतमा परिएर त्यसले चाहिँ समस्या हुन सक्छ, त्यो कुरालाई ख्याल गर्नुहोला। एकदम आजको दिनलाई राम्रो बनाउनका निमित्त तपाईले माता दुर्गाको आराधना गरी दुर्गा चालिसा, दुर्गा स्तोत्रहरू पाठ गरी अगाडि बढ्नुहोला। साना साना बालबालिकाहरूलाई कापी कलम वा कुनै शैक्षिक सामग्री उपहार दिँदा बौद्धिक विकास र भाग्यमा वृद्धि हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, राशि स्वामी रहेको छ शनि ग्रह, शुभ रङ रहेको छ खरानी रङ, शुभ दिशा रहेको छ पूर्व। आजका इष्टदेवता रहनु भएको छ माता दुर्गा।
ओम दुम दुर्गायै नमः मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मीन राशिको। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आजको दिन तपाईका लागि चन्द्रमा चतुर्थ भावमा गोचर गरेको छ। चतुर्थ भावमा गोचर गरेको चन्द्रमा र अन्य ग्रहहरूको स्थिति हेर्दा धेरै आत्तिनुपर्ने केही पनि छैन। सामान्यदेखि मध्यम हुँदै तपाईको उत्तम हुनेछ। यसमा चाहिँ के छ भन्दाखेरि हुनलाई आज तपाईको मनमा अनेक किसिमका तर्क वितर्क खेल्न सक्छन्, मन अशान्त हुन सक्छ, तर तपाईँ धैर्यवान रहेर अगाडि बढेमा तपाईले राम्रो लाभ लिन सक्नुहुनेछ। आज तपाईको बाहिरी कुराहरू भन्दा पनि परिवारप्रति तपाईको धेरै रुचि हुन्छ। परिवारका कुराले तपाईलाई बारम्बार तानिरहेको हुन्छ र केही केही अवस्था त यस्तो आउँछ कि परिवारमा तपाईँ चाहिँ लागिराख्दाखेरि तपाईको महत्त्वपूर्ण कुराहरू छुट्न सक्छ। त्यो कुराहरूमा भने तपाईले विचार पुर्याउनुपर्छ। आजको दिन तपाईहरूका लागि एउटा पारिवारिक सुख मिल्ने, परिवारमा भएका असमझदारीहरू हटाउने खालको दिन पनि हो। हुन त काममा सुरुमा अलिकति सुस्तता देखिए पनि नतिजा भने सन्तोषजनक नै मिल्नेछ। काम गर्दाखेरि थिर भएर काम गर्ने समय छ। हतारमा निर्णय लिनुभन्दा धैर्यतापूर्वक योजना बनाउनु उपयुक्त हुनेछ। घर जग्गा, सवारी साधन निर्माण वा कृषि क्षेत्रसँग सम्बन्धित व्यवसायमा हुनुहुन्छ भने विशेष लाभ मिल्नेछ। विद्यार्थीहरूका लागि आजको दिन अस्थिर रहन सक्छ, मन चञ्चल रहन सक्छ। घर परिवार कुटुम्बका कुराले तपाईको पढाइलाई डिस्टर्ब गर्न सक्छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा हुँदैछन् भने अझ आफ्नो तयारीलाई बढाएर अगाडि बढ्नुहोला। आजको दिन निर्माण वा कृषि क्षेत्रसँग सम्बन्धित काममा हुनुहुन्छ भने केही हदसम्म लाभ होला। आज आर्थिक दृष्टिकोणले दिन मध्यम तर फलदायी रहनेछ। हुन त आज घर जग्गा जमिन किनबेच गर्ने अथवा चाहिँ सवारी साधन चाहिँ मर्मत सम्भार गर्ने जस्ता कुराहरूमा तपाईको खर्च हुन सक्छ। दीर्घकालीन सम्पत्ति वा जग्गा जमिनमा लगानीका लागि नयाँ योजना बनाउन सक्नुहुन्छ। आज अनावश्यक खर्चमा अङ्कुश लगाउनु राम्रो हुन्छ। पारिवारिक वातावरण आत्मीय बन्दै जानेछ। विशेष गरी घरका वरिष्ठ महिला सदस्यहरूको सहयोग आशीर्वादले सबै कुरा राम्रो हुनेछ। घर परिवारमा जमघट गर्ने, मिष्ठान्न भोजनको अवसर जुट्न सक्छ। सामाजिक क्षेत्रमा तपाईको भद्र र सहयोगी व्यवहारको प्रशंसा हुनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा आज घरियासी समस्याहरूले तपाईलाई अलिकति प्रभावित बनाउन सक्छ। आज स्वास्थ्य अलिकति अस्थिर, अलिकति चञ्चल, अलिकति भावुक भएको महसुस हुन सक्छ। छाती, फोक्सो, मौसमी चिसो भनौँ अथवा मौसमी रुगाखोकीले तपाईलाई सताउन सक्छ। खानपानमा विचार पुर्याउनुहोला। आजको दिनलाई एकदम राम्रो बनाउनका निमित्त तपाईले भगवान गणेशको आराधना गरी गणेशलाई दुबो चढाएर अगाडि बढ्दा राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, राशि स्वामी रहेको छ बृहस्पति, शुभ रङ रहेको छ रातो, शुभ दिशा रहेको छ उत्तर। आजका इष्टदेवता भगवान गणेश। ओम गम गणपतये नमः यो मन्त्र धेरैभन्दा धेरै जप गरे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 65% भाग्यबल रहेको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, तपाईहरूको दिन राम्रो होस्, एकदम शुभकामना।